So, hello, good evening, everyone. Welcome to the class of chemistry. So, हामी पहिले सुरुवात हिजोको हामीले कुराहरूबाट एकचोटि म रिभिजन गरेर गर्छु होइन। हिजो मैले के के पढाएको थिएँ भनेर एकचोटि म सर्टकटमा भन्छु, कसैले हिजो क्लास मिस पनि गरेको छ भने टेन्सन नहोस्। ओके, सबभन्दा पहिला हेरौँ कार्बनको कुरा हामीले गर्दै थियौँ। कार्बन कम्पाउन्ड भनिदिउँ भनेपछि कार्बन इम्पोर्टेन्ट हुन जान्छ। कार्बनको हामीले अलिकति डिटेल हेर्छौँ। जस्तै कार्बनको एटोमिक नम्बर 6 हुन्छ, नम्बर अफ प्रोटोन सेम हुन्छ, नम्बर अफ इलेक्ट्रोन पनि 6 नै हुन्छ। यसमा नम्बर अफ न्युट्रोन पनि 6 नै हुन्छ, एटोमिक मास 12 हुन्छ, भ्यालेन्सी 4 हुन्छ। ओके, अर्को कुरा हामीले पढ्यौँ के भन्दाखेरि यसको युनिक प्रपर्टीको बारेमा पढ्यौँ हामीले, क्याटिनेसन प्रपर्टी भन्ने। क्याटिनेसन भनेको के हो? एउटा कार्बनले अर्को कार्बनसँग जोडिन सक्छ, त्यसलाई हामीले क्याटिनेसन भनेर हामीले भन्यौँ। खासमा क्याटिनेसन प्रपर्टी अरू अरू पनि इलिमेन्ट देखाउँछ, जस्तै कि अक्सिजनले पनि एकअर्कासँग जोडिन सक्छ। र सबभन्दा हाइएस्ट क्यापेसिटी कसको हुन्छ? हामीलाई कार्बनको हुन्छ। त्यसपछि अर्को हामीले कुरा गऱ्यौँ टेट्राकोभ्यालेन्सीको बारेमा। टेट्राकोभ्यालेन्सी भनेको के हो भन्दाखेरि जतिवटा भ्यालेन्सी छ त्यसलाई हामीले खासमा भ्यालेन्सी भने जतिवटा इलेक्ट्रोन त्यसले बन्डमा युज गर्छ त्यसलाई हामीले भ्यालेन्सी भन्यौँ। टेट्राकोभ्यालेन्सी भन्ने बित्तिकै हामीलाई चारवटा भ्यालेन्सी छ, चारवटा इलेक्ट्रोन यसले सेयर गर्न सक्छ, त्यसलाई हामीले टेट्राकोभ्यालेन्सी भन्यौँ। पोलिमराइजेसन भन्ने हामीले भन्यौँ, जसको अर्थ के भन्दाखेरि मोनोमर मोनोमर कम्बाइन भएर हामीलाई पोलिमर फर्मेसन गर्न सक्छ। हामीले इक्जाम्पल हेऱ्यौँ, एसिटाइलिनलाई युज गरेर हामीले बेन्जिन बनाउन सक्यौँ। आइसोमेरिजम भन्ने कुरा हामीले हेऱ्यौँ भाइ बहिनीहरू। आइसोमेरिजम भनेको के हो? मोलिकुलर फर्मुला सेम हुनसक्छ तर स्ट्रक्चर डिफ्रेन्ट हुन्छ, त्यसलाई हामीले के भन्यौँ? आइसोमेरिजम हामीले भन्यौँ। ओके, आइसोमेरिजमको बारेमा हामीले अलिकति बढी डिटेलमा हामीले नेमिङसँगै पनि हामी गर्छौँ। त्यसपछि हामीले हेऱ्यौँ टाइप अफ बन्ड हामीले भनेर भन्यौँ। टाइप अफ बन्ड दुई प्रकारको हामीले हेऱ्यौँ। एउटा जसमा इलेक्ट्रोन एउटा दिन्छ र अर्कोले लिन्छ, त्यसलाई हामीले भन्छौँ इलेक्ट्रोभ्यालेन्ट र आयोनिक बन्ड। र अर्को जसमा इलेक्ट्रोन न कसैले दिन्छ न कसैले लिन्छ, त्यो सबैले सेयरिङ गर्छ, त्यसलाई हामीले भन्यौँ कोभ्यालेन्ट बन्ड हामीले भनेर भन्यौँ। त्यसपछि हामीले कोभ्यालेन्ट बन्डको पनि तीन प्रकार हामीले पढ्यौँ, single covalent bond, double covalent bond र ट्रिपल कोभ्यालेन्ट बन्ड। सिङ्गल भएकोलाई अल्केन हामीले भन्यौँ, डबल भएकोलाई अल्किन र ट्रिपल भएकोलाई अल्काइन हामीले भन्यौँ। यो तिनटैको जेनरल फर्मुला हामीले पढ्यौँ, जसमा अल्केनको लागि CnH2n+2 भनेर हेऱ्यौँ, CnH2n अल्किनको लागि हुन्छ भने अल्काइनको लागि हामीलाई CnH2n-2 हुन्छ। न सेचुरेटेड भनेको जसमा सिङ्गल बन्ड मात्र छ त्यसलाई हामीले सेचुरेटेड भनेर भन्छौँ भने अनसेचुरेटेड भनेको के हो? जसमा सिङ्गल बन्ड बाहेकका बन्डहरू यदि प्रेजेन्ट छ भने त्यसलाई हामीले अनसेचुरेटेड भन्छौँ। त्यसपछि हामीले हेरेका थियौँ भाइ बहिनीहरू एलोट्रोप्सको बारेमा। एलोट्रोप्स भनेको कुनै पनि एउटा एलिमेन्टको मल्टिपल फर्म्स छ भने त्यसलाई हामीले एलोट्रोप्स हामीले भनेर भन्छौँ। जहाँ हामीले कार्बनको हामीले क्रिस्टलाइन एलोट्रोपको बारेमा कुरा गऱ्यौँ। क्रिस्टलाइन भनेको के हो? जुन एउटा फिक्स सेप र साइजमा छ भने त्यसलाई हामीले के भन्छौँ? क्रिस्टलाइन फर्म भन्छौँ। जसभित्र हामीले डायमन्ड पढ्यौँ, ग्राफाइट पढ्यौँ र फ्युलिरिन हामीले पढ्यौँ। त्यसको डिटेल पनि हामीले पढेका थियौँ। त्यसपछि हामीले कार्बन कम्पाउन्डमा हामीले हाइड्रोकार्बन पढ्यौँ। हाइड्रोकार्बन भनेको के हो? जसमा कार्बन अथवा हाइड्रोजन मात्र छ भने त्यसलाई हामीले हाइड्रोकार्बन हामीले भनेर भन्छौँ। ओके, त्यसपछि हामीले नेमिङ गर्न हल्का बेसिक हामीले मात्र सिकाएको थियौँ मैले तिमीहरूलाई। नम्बर अफ कार्बन अनुसार अल्केन, अल्किन र अल्काइनलाई कसरी गर्ने भनेर मात्र मैले सिकाएको थिएँ। त्यसपछि हामीले कुरा गऱ्यौँ फङ्सनल ग्रुपको बारेमा। फङ्सनल ग्रुप भनेको के हो? It is the group of atoms or atoms that determine the chemical property भनेर भन्छ भने त्यसलाई हामीले के भन्छौँ? फङ्सनल ग्रुप भनेर भन्छौँ। होइन, इक्जाम्पल मैले तिमीहरूलाई दिएको थिएँ, इथेन, इथानलको मैले दिएको थिएँ। यहाँ विभिन्न फङ्सनल ग्रुप मैले लेखेको थिएँ। एल्कोहल भनेको आरओएच डिटरमाइन गरिन्छ, हेलोजन हेलाइड्स भनेको क्लोराइड, ब्रोमाइड, आयोडाइड हुनसक्छ, किटोन, एल्डिहाइड, कार्बोक्सिलिक एसिड धेरै हुनसक्छ। त्यसपछि हामीले कुरा गरेको थियौँ होमोलोगस सिरिजको बारेमा। त्यसमा के हो भन्दाखेरि series of compound with the same functional group र difference in consecutive member is CH2 group भयो भने त्यसलाई हामीले होमोलोगस सिरिज भनेर हामीले भनेको थियौँ। त्यसपछि त्यसमा हामीले प्रपर्टिज हामीले हेरेको थियौँ भाइ बहिनीहरू। फिजिकल प्रपर्टिज सेम हुँदैन, इन अर्डर हुन्छ, एउटा एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा हुन्छ। केमिकल नेचर अलिकति सिमिलर हुन्छ, सबैको सेम हुँदैन, सिमिलर हुन्छ। जेनरल मेथड अफ प्रिपरेसन पनि सबैको सेम हुन्छ, जेनरल फर्मुला पनि सेम हुन्छ भाइ बहिनीहरू। ओके, अब त्यसपछि हामीले केमिकल प्रपर्टी हामीले भनेको थियौँ भाइ बहिनीहरू, हामीले कम्बसन भनेको थियौँ। मतलब कुनै पनि कार्बन कम्पाउन्डलाई जलायौँ भने त्यसले CO2 release गर्छ। इक्जाम्पलको लागि हामीले फ्युल हामीले भन्न मिल्छ, जस्तै कि हामीले केरोसिन युज गर्छौँ भने केरोसिनलाई पनि हामीले जलायौँ भने त्यसले हामीलाई CO2 release गर्छ। अरू पनि कम्पाउन्ड रिलिज गर्छ, मतलब राखेन, अहिले चाहिँ CO2लाई मात्रै देख्ने हामीले। सो हामीले कम्बसन भन्ने कुरा पनि पढ्यौँ। यो कम्बसनको कारणले गर्दा यसमा फ्युलको पनि युजमा गरिन्छ यसलाई, हाइड्रोकार्बनलाई। त्यसपछि हामीले अक्सिडेसन रिएक्सन हामीले हेरेको थियौँ। एउटा मैले इक्जाम्पल दिएको थिएँ कसरी अल्कोहलबाट हामीलाई अल्डिहाइड बनेको थियो र अल्डिहाइडबाट कसरी हामीलाई एसिड बनेको थियो।
त्यसपछि हामीले एडिसन रियाक्सन हेरेको थियौँ, जसमा हामीले इक्जाम्पल याद राख्नु भनेको थियो hydrogenation of vegetable oil हुन्छ खासमा, hydrogenation of vegetable oil into ghee भन्ने हुन्छ। ओके, र त्यसपछि अब आजको हामी सुरु गर्छौँ। बेसिकली हामीले नोमेनक्लेचर मात्र आज हामी हेर्छौँ, मोस्ट प्रोबेबली त्यसलाई हामीले पुरै मास्टर गरेर हामी ट्राई गर्छौँ। तर त्योभन्दा अगाडि म तिमीहरूलाई क्वेसनहरू सोध्छु होइन, एक दुईवटा होइन, कतिको हेऱ्यो भनेर। म यो क्वेसन ट्राई गर त 9 नम्बरको।
D number.
Contains triple bond.
C2H6.
C number.
C number.
के हो, ट्राई गर, Try गर।
D number, D D D D C4H6 propyne.
D number.
के which of the following contains triple bond छ भने अब जस्तै सी हामीले 2H2N फर्मेसनमा भइहाल्छ होइन। यो भनेको C2H2 भनेको यो त कुनै लजिकै आएन हामीलाई, तर 2n - 2 यो पनि हुन्छ भनेको, यसमा यो पनि एउटा राइट छ, अर्को यो पनि राइट छ हामीलाई। यो क्वेसन अलिकति अल्टर छ होइन, यसमा बी र डी राइट छ बुझ्नु तिमीहरूले, किनभने C2 पनि हुनसक्छ हामीले, यसरी हामीलाई एसिटाइलिन हुनसक्छ, C4 पनि हुनसक्छ, किनभने हामीले 4 into 2 minus 2 गर्नुपर्ने हो, भनेपछि 8 minus 2 6 छ हामीलाई। सो यो पनि राइट छ, यो पनि राइट छ। ओके, यो क्वेसनको हामीले अल्टर छ। अर्को यो क्वेसन तिमीहरूले हेर त,
Carbon.
Carbon.
यो सब सजिलो क्वेसन छ, एन्सर देखिसकेको थियो, सो केही छैन, बट ट्राई गरेर राम्रो गर्यो, मिलो। अब हामी आज हामीले अर्को टपिक हामीले पढ्छौँ भाइ बहिनीहरू, जसलाई हामीले भन्छौँ नोमेनक्लेचर हामीले भनेर भन्छौँ। नोमेनक्लेचर तिमीहरूको 10 क्लासको सिलेबसमा इन्क्लुड छ कि छैन एकचोटि मलाई भन्नु त कसैले, तिमीहरूले कहिले पढाएको?
Nomenclature is a system of assigning a name to a particular group.
Okay, डेफिनेसनहरूलाई पनि 10 क्लासमा तिमीहरूले पढाएको छौ कि छैन भन्न खोजेको मैले मात्रै। तिमीले 10मा
आइयुपिएसी भित्र पर्छ हो?
आइपिसी नै हो,
अँ, त्यो त पढाएछ जस्तो लाग्यो।
ठिक छ, त्यसो भए पढाएको छ भने सजिलो हुन्छ मलाई। ओके, खासमा नोमेनक्लेचर मैले खासमा भनिरहेको छु किनभने आइपिसीलाई हामी जान्छौँ। नोमेनक्लेचर भनेको सिम्पली नाम हो। अब नाम दुई प्रकारको हुन्छ भाइ मेरो, एउटा हुन्छ हामीलाई कमन नेम हामीले भनेर भन्छौँ, र अर्को हामीलाई हुन्छ एउटा स्पेसल नेम, जसलाई हामीले साइन्टिफिक नेम, जस्तै हामीले बायोलोजीमा साइन्टिफिक नेम भन्छौँ, त्यस्तै केमिस्ट्रीमा आइपिएसी नेम भन्ने हुन्छ भाइ बहिनीहरू होइन।
पढाएछ पढाएछ।
अब एउटा म इक्जाम्पल दिन्छु, जस्तै हामीले एउटा मैले के भनेको थिएँ, फर्मिक एसिड फर इक्जाम्पल छ हामीले फर्मिक एसिड कसैले थाहा छ भने म तिमीहरूलाई भनिदिन्छु, HCOOH यदि कहीँ लेखेको छ भने त्यसलाई फर्मिक एसिड भन्छ। ओके, त्यसको आइपिसी नेम तिमीहरूले हेर्छौ भने त्यसको आइपिसी नेम तिमीहरूलाई मिथेनोइक एसिड हामीले भनेर भन्छौँ। ओके, सो डिफ्रेन्स छ दुइटै नाममा। खासमा आइपिसी नेम किन आयो भन्दाखेरि अब हामीले कुनै पनि कुराको लिमिटेड नाम राख्न सक्छौँ कमन नेमबाट। फर इक्जाम्पल नाम सोर्सको आधारमा राख्न सकियो होइन, त्योमा कुन प्रोटिन पाउँछ त्यसको आधारमा राख्न सकियो भने आइपिसी नेम हामीले जस्तो पनि राख्न मिल्छ, हामीलाई लिमिटेसन हुँदैन क्या नाममा कि यति मात्र नाम राख्न पाइन्छ भनेर। सो हामीले बेसिकली कुनै कुनै स्पेसल कमन नेम हामी हेर्छौँ र आइपिसी नेमिङ हामीले गर्न सिक्छौँ। आइपिसी नेमिङ हामी सबभन्दा पहिला भयो भने हाइड्रोकार्बनबाटै हामी सुरु गर्छौँ। ओके, हाइड्रोकार्बनभित्र हामीले पढ्छौँ अल्काइन, अल्किन र अल्केन। ओके, नम्बर 1 भयो भने मैले तिमीलाई हिजो नै भनेको थिएँ, एउटा कार्बन छ भने मिथ हुन्छ, दुईवटा छ भने इथ हुन्छ, तिनवटा छ भने प्रप हुन्छ, चारवटा छ भने त्यसलाई हामीले के भन्छौँ, कसैले भन्नु त?
View.
ब्युट भन्छौँ। पाँचवटा छ भने
Pent.
Pent. Okay, Perfect, सबैजनालाई थाहा छ।
Paint.
यो चाहिँ याद राख्नु पर्यो तिमीहरूको माइन्डमा। अब कुनै पनि नेमिङ गर्दाखेरि भाइ बहिनीहरू, कुनै पनि यो हाइड्रोकार्बनको लागि होइन, कुनै पनि नेमिङ गर्नुभन्दा अगाडि हामीले चारवटा कुरा थाहा पाउनुपर्ने हुन्छ भाइ बहिनीहरू। फर्स्टमा हामीलाई के हुन्छ भन्दाखेरि हामीलाई प्रिफिक्स भन्ने कुरा हुन्छ, त्यसपछि हामीलाई मेन वर्ड, रुट वर्ड भन्छ यसलाई हामीले, मेन अथवा रुट वर्ड भन्ने थाहा हुनुपर्छ। र अर्को भनेको हामीलाई के हुन्छ, सफिक्स भन्ने हुन्छ भाइ बहिनीहरू, तिनवटा हुन्छ। ओके, अब के हो प्रिफिक्स, के हो मेन रुट अथवा रुट वर्ड, के हो सफिक्स, म तिमीहरूलाई भन्छु। जस्तै प्रिफिक्स भनेको के हो भन्दाखेरि नि, यदि कुनै पनि स्ट्रक्चरमा यदि हामीलाई ब्रान्च प्रेजेन्ट छ भने त्यसलाई युज गर्ने भनेको त्यसलाई हामीले प्रिफिक्स अथवा भनेको कुनै पनि नामको अगाडि हामीले युज गर्छौँ। प्रिफिक्स भनेको सिम्पली इङ्ग्लिस टर्म हो होइन, भनेको कुनै पनि रुट वर्डको अगाडि युज भयो भने त्यसलाई प्रिफिक्स भन्छौँ। Now branch स्ट्रक्चरलाई हामीले रिप्रेजेन्ट गर्ने प्रिफिक्सबाट हो। मेन लङ्गेस्ट चेनलाई हामीले डिटरमाइन गर्नु पर्यो, लङ्गेस्ट चेनलाई डिनोट गर्नु पर्यो भने हामीले युज गर्छौँ रुट वर्ड युज गर्छौँ। सफिक्स भनेको जेनरली फङ्सनल ग्रुपको लागि युज हुन्छ। अल्किन अल्किन अल्काइनको केसमा हामीले सिम्पली बन्ड आधारमा हामीले पनि युज गर्छौँ। जस्तै म एउटा स्ट्रक्चर बनाउँछु, CH3 CH2 CH3। यसमा यदि मैले नेमिङ गर्नु पर्यो भने यसमा कुनै पनि ब्रान्चिङ छैन भाइ बहिनीहरू, सो मैले ब्रान्चिङको कुरै आएन। अर्को कुरा हामीले सजिलो बनाउनको लागि, नेमिङ सही होस् भनेर गर्नको लागि हामीले नम्बरिङ गर्नुपर्ने हुन्छ। अब यो केसमा हामीले जताबाट पनि नम्बरिङ गर्दा मिल्छ। यसमा तिनवटा कार्बन छ भाइ बहिनीहरू, मतलब कि अब यसमा पहिलो कुरा ब्रान्चिङ छैन, सो हामीलाई प्रिफिक्स हुँदैन। रुट वर्ड भनेको के हो? लङ्गेस्ट चेन मैले भनेको थिएँ, यहाँ लङ्गेस्ट चेन भनेको तिनवटा छ भनेपछि यसमा हामीले प्रप हामीले भनेर भन्न मिल्छ। सफिक्समा हामीले के भनेको थियौँ भन्दाखेरि यहाँ हाइड्रोकार्बनको केसमा हामीले नम्बर अफ बन्डलाई नै हामीले प्रायोरिटी दिन्छौँ, भनेपछि सिङ्गल बन्ड छ भनेपछि हामीले प्रोपेन हामीले भनेर भन्न मिल्छ। ओके, सो यो मैले एउटा एकदम सिम्पल इक्जाम्पल दिएको, सिम्पलेस्ट इक्जाम्पल दिएको। अब हामी अलिकति बढाउँछौँ वेटेजलाई। जस्तै कि मैले CH3 लेखेँ, CH2 लेखेँ, CH2 लेखेँ, CH3 लेखेँ भाइ बहिनीहरू। यसमा पनि प्रोसिड्युर एउटै हो भाइ बहिनीहरू। प्रिफिक्स यसमा हामीलाई केही पनि छैन, ब्रान्चिङै छैन। रुट वर्डको यदि कुरा गर्छौँ भने यसमा हामीलाई 1 2 3 4 चारवटा कार्बन छ भनेपछि यसमा हामीलाई ब्युट भन्ने हुन्छ। अब किनकि हामीलाई सिङ्गल बन्ड छ त्यसैले हामीलाई के हुन्छ, एएनई हुन्छ, सो ब्युटेन हामीलाई भयो भाइ बहिनीहरू। ओके, अब अलिकति हामी फरक गर्छौँ भाइ बहिनीहरू। जस्तै यसमा के छ, नम्बर अफ कार्बन कतिवटा छ, चारवटा छ। म अर्को स्ट्रक्चर बनाएँ भाइ बहिनीहरू, हेर त। यसमा तिमीले हेर्छौ भने यसमा पनि नम्बर अफ कार्बन चारवटा नै छ भाइ बहिनीहरू, होइन, 1 2 3 4। तर अब यसलाई नेमिङ गर्नु पर्यो भने हामीले सबभन्दा पहिला प्रिफिक्स गर्छौँ, रुट वर्ड गर्छौँ र त्यसपछि हामीले सफिक्स गर्छौँ। प्रिफिक्स मैले के भनेको थिएँ, ब्रान्चिङ हुन्छ भने हामीले ब्रान्चिङलाई प्रिफिक्समा राख्नुपर्ने हुन्छ। जस्तै कि यो केसमा हामीलाई यो मिथाइल ब्रान्च हो एउटा, यो एउटा लङ्गेस्ट चेन भयो होइन, यो लङ्गेस्ट चेन भयो र यो शेष चाहिँ हाम्रो ब्रान्च छ। अब ब्रान्च कुन पोजिसनमा छ भनेर पनि हामीले देखाउनु पर्ने हुन्छ भनेर। जस्तै यो केसमा हामीलाई यताबाट नम्बरिङ गऱ्यौँ भने पनि यसलाई 2 नै नम्बर आउँछ, यताबाट पनि गऱ्यौँ भने यसलाई 2 नै पोजिसन आउँछ। त्यसैले हामीले के गर्यौँ, 2 मिथाइल।
नहीं वो अब मंडे से बंद है। मंडे बंद है।
अनन्त ड्रप भएको हो? हेलो।
यस दाइ।
ओके, केही छैन, हामी केही टाइम वेट गर्छौँ, कहिले काहीँ लाइट पावर पनि गइरहेको हुन्छ। ठिक छ।
त्यो
स्याटरडे तिमीहरूको एक्स्ट्रा क्लासेस गर्न धेरैले रेडी भएको छ है, हामी गराउँछ है स्याटरडे एक्स्ट्रा क्लासेसहरू म्याथको, किनकि म्याथको सिलेबस अहिले जुन हामीले पठाएको छ अलिकति बढी नै राखिदिएको छु कि सबै कुराहरू रिभाइज होस् मजाले होइन। तिमीहरूको म्याथको क्वेसन्सहरू 20 to 30 सोध्ने गरिन्छ क्या। सो तिमीहरूको म्याथको अलिकति बढी नै प्र्याक्टिसहरू होस् भनेर हामीले एक्स्ट्रा क्लासेसहरू गराइदिरहेको छौँ। सबैले ठिक छ है, एक्स्ट्रा क्लासेस गर्दा हुन्छ है स्याटरडे?
यस दाइ।
ओके गुड।
हुन्छ सर।
र तिमीहरू जति इन्ट्रेस्टेड हुन्छौ हाम्रोतिरबाट त्यति नै हामी डेलिभर गर्ने ट्राई गर्छौँ राम्ररी, ठिक छ। सबै कुराहरू टिचरहरू पनि इन्ट्रेस्टेड छन्, तिमीहरू इन्ट्र्याक्ट गर्नु मेन। अनि बेलुका 9 जुन 8 बजीदेखि 9 बजेको क्लास छ, तिमीहरू हुन्छ भने तिमीहरू खाना चाहिँ लिएरै कलमै त्यो खाने के, अब हुन्छ मोबाइलबाट त एटेन्ड गर्नु छैन, खाँदै खाँदै एटेन्ड गर्दा हुन्छ होइन तिमीहरू।
Sorry.
तर त्यही हो, सरको अलिकति टाइमिङ चाहिँ 8 to 9 नै गर्न भन्नुभएको छ। त्यो ग्यापिङमा तिमीहरू ब्रेक जुन मैले भनेको त्यो दिनको लागि त्यो चाहिँ अलिकति म्यानेज गर्नु है केही दिन, यो हप्ताको लागि। यो हप्ताको लागि सायद ओम सरले कन्टिन्यू क्लास गराउनुहुन्छ। सो खानाहरू चाहिँ लिएरै खाँदा हुन्छ, मोबाइल हेर्दै खाँदै भइहाल्छ होला नि, म्यानेज गर्न सकिन्छ है।
सकिन्छ दाइ।
ल ल गरिहाल्नु।
So sorry everyone, मेरो अलिकति बत्ती गएर यहाँ अलिक गाह्रो भएको छ।
ल ठिक छ, ल अनन्त कन्टिन्यू गर।
लोड सेट नेपाल सरकारले लोड सेडिङ हुँदैन भन्छ, नहोस्। ओके, सो यो क्वेसन यदि हेर्छौँ हामीले, ब्रान्चिङ हामीलाई 2 पोजिसनमा छ। सो हामीले प्रिफिक्समा 2 मिथाइल हामीले राख्यौँ। रुटबाट हामीले हेऱ्यौँ लङ्गेस्ट चेन, that is 3वटा छ, मतलब के हुन्छ यसमा हामीलाई प्रोप भन्ने हुन्छ। सफिक्सको केसमा हामीले सबैमा सिङ्गल बन्ड छ, हामीले यसलाई प्रोपेन भन्यौँ। सो यसको पुरा नाम के हुन्छ भाइ बहिनीहरू? 2 मिथाइल प्रोपेन हामीले भनेर छौँ। ओके, सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ पनि 4वटा कार्बन छ, यहाँ पनि 4वटा छ। सो दुइटैको नम्बर अफ कार्बन सेम छ, नम्बर अफ हाइड्रोजन पनि तिमीहरूले यदि बसेर गन्छौ भने, फुर्सद छ भने गर्नु होइन, सेम आउँछ। त मतलब के हो भन्दाखेरि यो दुइटै के हो भन्दाखेरि भाइ बहिनीहरू आइसोमर हो। आइसोमर भनेको के हो? अनि यहीँ म अलिकति भनिदिन्छु। आइसोमर भनेको के थियो? मलिकुलर फर्मुला सेम हुनुपर्छ, केमिकल अथवा केमिकल स्ट्रक्चर जुन हुन्छ हामीलाई त्यो डिफ्रेन्ट हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? आइसोमर हामीले भन्यौँ। Okay, so number of carbon same छ, हाइड्रोजन सेम छ, तर स्ट्रक्चर फरक छ। अब इक्जाममा तिमीहरूलाई के सोध्छ भन्दाखेरि भाइ बहिनीहरू, तिमीहरूलाई दिन्छ number of isomer of pentane भनेर सोध्छ भाइ बहिनीहरू। ओके, सो कसरी निकाल्ने क्या यो छ नि, कतिवटा आइसोमर हुन्छ भनेर। एउटा तरिका त यसरी बसेर होइन, दुईवटा बनायो, चारवटा बनायो, कतिवटा बन्छ त्यो सब लेख्दै बस्ने हो। अर्को तरिका भनेको तिमीहरूले याद गरेर राख्नुपर्ने क्या भाइ बहिनीहरू। जस्तै 1 2 3, मतलब कि कुनै पनि एउटा स्ट्रक्चरमा अथवा कुनै पनि नाममा 3वटा कार्बन छ भने त्यसको नम्बर अफ आइसोमर जहिले पनि 1 हुन्छ। 4 भयो भने त्यसको लागि 2वटा आइसोमर हुन्छ। जस्तै यहाँ 4वटा कार्बन थियो भने यसको दुईवटा स्ट्रक्चर मैले बनाएँ। त्यसपछि 5 छ भने त्यसलाई हामीले 3 हामीले भनेर भन्छौँ। 6 छ भने त्यसको लागि 5 भइहाल्छ हामीले, यहाँ आउँदैन, यहाँ अलिकति हेर्नुपर्ने हुन्छ। 7 भयो भने 7को केसमा चाहिँ अलिकति हामीलाई यहाँ 9 भइहाल्छ। सो यति चाहिँ याद राख्नु, योभन्दा बढी तिमीहरूलाई सोध्दैन। सो यति तिमीहरूलाई इनफ हुन्छ। ओके, तिमीहरूलाई सिम्पली कसरी सोध्छ भने write down the isomer of pentane, butane जे नि सोध्न मिल्छ होइन, हेप्टेन, त्यसरी सोध्न मिल्छ। ओके, सो तिमीहरूलाई आइसोमरको कुरा पनि यहीँ मैले बुझाइदिएँ। अब नेमिङमा हामी फेरि फर्किन्छौँ। नेमिङ अब तिमीहरूले आफै पनि ट्राई गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। म तिमीहरूलाई स्ट्रक्चर बनाइदिन्छु, तिमीहरूले यसको नाम मलाई भन्नुपर्ने हुन्छ। ओके, अझ एउटा कुरा मैले तिमीहरूलाई सायद भनेको छैन, तिमीहरूले नम्बरिङ गर्दाखेरि जस्तै यो पोजिसन छ राइट, यो CH3 भनेको ब्रान्च हो। यो ब्रान्चलाई पोजिसन गर्दाखेरि दुई किसिमले नम्बरिङ गर्न सक्छौ। एउटा यताबाट गर्न सक्छौ 1 2 3 4। अर्को तिमीहरूले गर्न सक्छौ भाइ बहिनीहरू अर्को साइडबाट, मतलब कि म यताबाट गर्न सक्छु नि त 1 2 3 4। त कसरी थाहा पाउने कि दाइ म यसलाई 2 मिथाइल लेख्नु कि 3 मिथाइल लेख्नु?
कसैले कन्फ्युजन लाग्न सक्छ, म फेरि एकचोटि भनिदिन्छु। यसलाई लोवेस्ट पोजिसन जताबाट आउँछ त्यही हामीले क्यालकुलेट गर्नु, त्यही हामीले युज गर्नुपर्ने हुन्छ। Of course 2 is less than 3, त्यसैले हामीले यसमा 3 लेख्न मिल्दैन, 2 मिथाइल चाहिँ हामीले युज गर्छौँ। चारवटा छ भने हामीले यसलाई ब्युटेन हामीले भनेर भन्छौँ। ओके, ल म तिमीहरूलाई अझै स्ट्रक्चरहरू दिन्छु, तिमीहरूले ट्राई गर अब। ओके, जस्तै CH3 CH2 CH2 C CH3 CH3। Okay, यो तिमीहरूले ट्राई गर त।
2 methyl.
2 methyl त प्रिफिक्स हो नि कान्छा, पुरा नाम भन मलाई, पुरा नाम चाहिन्छ। ल प्रिफिक्स तिमीले भन्यौ 2 मिथाइल, ल 2 मिथाइल ठिक छ। त्यसपछि भन, सबै कम्प्लिटली भन्नुपर्ने हुन्छ। नेमिङ भनेको जहिले पनि कम्प्लिट हुन्छ।
Root word butane. 2 methyl butane शायद।
सायद भन्ने हुँदैन कान्छा, ट्राई गर तिमी। यहाँ खेर त कतिवटा सबै ट्राई गर, सबैजना ट्राई गर, एकजना मात्र होइन, सबैजना ट्राई गर त। तिमी एकचोटि फेरि ट्राई गर त कान्छा।
पेन्टेन.
पुरा नाम भन क्या बहिनी, पुरा नाम, please use the full name.
2 methyl pentane.
Yes, यो हो क्या यसको पुरा नाम। ओके, सो यसको नाम थियो 2 मिथाइल पेन्टेन हामीले भन्यौँ होइन, रुट वर्ड भनेको यसमा पेन्टेन भयो। अब फेरि अर्को ट्राई गरेर एउटा तिमीहरूले गर्दैछु भने CH3 CH2 C CH3 CH3 CH2 CH3। Okay, म एकचोटि एउटा चाहिँ तिमीहरूलाई एक्सप्लेन गरिदिन्छु, अर्को तिमीहरूलाई आफै गर्नुपर्ने हुन्छ। जस्तै यदि तिमीहरूलाई दुईवटा, यदि हामीलाई के भन्छ त्यसलाई ब्रान्च छ भने त्यस्तो केसमा के गर्ने भन्दाखेरि नम्बर 1 कुरा, अब ब्रान्चिङलाई त हामीले प्रिफिक्समा लेख्ने हो जहिले पनि। दुईवटा ब्रान्चिङ छ भने अब जस्तै यहाँ हेर तिमीहरूले दुईवटा सेम ब्रान्चिङ छ भाइ बहिनीहरू, मतलब कि यसलाई हामीले नम्बरिङ गऱ्यो भने 1 2 3 4 5, मतलब कि प्रिफिक्समा हामीले के लेख्नुपर्ने हुन्छ 3, 3, दुईवटा मिथाइल ग्रुप छ। सो यसलाई हामीले के लेख्छौँ, डाइमिथाइल हामीले लेख्छौँ। यो प्रिफिक्स हो भाइ बहिनीहरू। र पुरा नाम त तिमीहरूलाई अब भइ नै हाल्छ, भनेपछि यो पेन्टेन हो, भनेपछि 3 3 डाइमिथाइल पेन्टेन हुन्छ। यदि मैले यसलाई अलिकति चेन्ज गरेँ भाइ बहिनीहरू, म यसलाई फेरि अलिकति चेन्ज गर्छु, यो मैले CH3 हटाएर म यतापट्टि राखिदिएँ भने, यो मैले अलिकति यो CH3 हटाएर यतापट्टि राखिदिएँ भने अब यसको नाम अलिकति मात्र फरक हुन जान्छ भाइ बहिनीहरू। यसमा हामीले फेरि पनि नम्बरिङ गर्छौँ 1 2 3 4 5, नम्बरिङ लोएस्ट गर्नुपर्छ, यसलाई 2 लोएस्ट हो, यसलाई 3 लोएस्ट हो। यताबाट गऱ्यो भने 3 4 पर्छ, त्यो 3 4 7 भइहाल्छ, यहाँ 3 2 5 आयो। सो यताबाट गऱ्यौँ हामीले। सो यसको कसरी हुन्छ हामीलाई 2, 3 डाइमिथाइल पेन्टेन हामीले भनेर भन्यौँ भाइ बहिनीहरू। ओके, अब योभन्दा अलिकति म फेरि फरक गर्छु, मैले यसलाई 2 3 डाइमिथाइल पेन्टेन भनेँ। अब मैले के गरेँ भन्दाखेरि यसलाई मैले अलिकति बढाएँ, यसलाई मैले अझै CH3 थपिदिएँ। अब यसको नेम फरक हुन्छ भाइ बहिनीहरू। जस्तै यहाँ हेर त, यहाँ एउटा मिथाइल ग्रुप छ, अर्को इथाइल ग्रुप छ। अब कसैलाई लाग्न सक्छ कि दाइ म पहिला 2 मिथाइल होइन 2 मिथाइल 3 इथाइल लेख्नु कि 3 इथाइल 2 मिथाइल, कन्फ्युजन हुनसक्छ भने तिमीहरू ढुक्क बस्छ भनेहरू अल्फाबेटिकली यहाँ जाने भयो भनेहरू पहिला ई इथाइल आउँछ नि त, त्यसैले पहिला इथाइल हुन्छ, पहिला ABCDE आउँछ नि त पहिला, त्यसपछि एम आउँछ नि त बल्ल। त्यसैले 3 ethyl 2 methyl is the right answer र 2 methyl is the wrong answer. Okay, net फेरि ओके चलिरहेछ ल। सो तिमीहरूले यो पनि बुझ्यौ कि पोजिसन अनुसार यदि फरक भयो भने कसरी गर्ने भनेर। ओके, सो यो पनि तिमीहरूलाई मैले भनिदिएँ होइन। अब अर्को तिमीहरूले ट्राई गर त, यो तिमीहरूलाई म दिँदैछु अर्को CH3 CH CH3 र सेमै हो, यसमा के त फरक आएको छैन, मैले फरक गर्छु।
यहाँ मैले CH2 CH3 गरेँ। ल यसलाई तिमीहरूले गर त भाइ बहिनीहरू, यसको नेमिङ भन त, प्रिफिक्स पनि गर छुट्टै लेख, रुट वर्ड छुट्टै लेख, अनि पुरा नाम मलाई भन ल, फुल नेम पनि मलाई भन। भन्दाखेरि चाहिँ फुल नेम मलाई भन।
3 ethyl 2 methyl.
अरूले ट्राई गर, सबैले ट्राई गर।
3 ethyl.
Okay sir, ल यसमा सबैभन्दा लङ्गेस्ट चेन मलाई भन्नु भाइ बहिनीहरू। लङ्गेस्ट चेन म तिमीहरूलाई बनाउँछु होइन, डिफ्रेन्ट कलरले तिमीहरू मलाई भन लङ्गेस्ट चेन के हो। एउटा त म यो बनाएँ होइन, अर्को म बनाउँछु तिमीहरूलाई यसरी बनाएँ, हरियोले बनाएँ यसरी। लङ्गेस्ट चेन कुन हो? लङ्गेस्ट चेन भनेको जसमा बढी कार्बन छ भाइ बहिनीहरू, तिमीहरूलाई पहिला भन।
2 4 6।
ग्रिन होला।
किन हो?
यस, एब्सोल्युटली ग्रिनवाला हो। अब तिमीहरूले मलाई नेमिङ गर, अब तिमीहरूको बल्ल मिल्छ।
2 ethyl.
2 ethyl 1 methyl.
Okay, फेरि तिमीहरूले मिस्टेक गर्यो। मैले तिमीहरूलाई अघि के भनेको थिएँ, नम्बरिङ जहिले पनि लङ्गेस्ट चेनमा गर्ने भाइ बहिनीहरू। जस्तै कि यसमा लङ्गेस्ट चेन के हो भन्दाखेरि नि यो हो नि त हामीलाई लङ्गेस्ट चेन, यो ग्रिनवाला, यसमा नम्बरिङ गर्ने हो 1 2 3 4 5 6। लङ्गेस्ट चेन नै जहिले पनि रुट वर्ड हुन्छ भाइ बहिनीहरू, ब्रान्च भनेको अरू प्रिफिक्समा हुन्छ। मतलब यसमा तिमीहरूले गडबड, मैले यसमा न त तिमीहरूले कन्फ्युज नै पारेको बाङ्गो गरेर, तिमीहरूले बुझ्नुपर्ने हुन्छ कि लङ्गेस्ट चेन पहिला छान्नु पर्यो। तिमीहरूले लङ्गेस्ट चेन छानेर तिमीहरूले ब्रान्च कुन कुन हो त्यो छान्नुपर्छ, अनि तिमीहरूले नम्बरिङ गर्नुपर्ने हुन्छ। यो केसमा तिमीहरूले हेर्छौ भने 2,4 डाइमिथाइल अनि 6 को के हुन्छ भन्न त मलाई 2,4 डाइमिथाइल हेक्जेन हुन्छ, हो कि भन त भाइ बहिनीहरू?
हो।
ओके, अब म तिमीहरूलाई भन्दैछु तिमीहरू कन्फ्युज किन भयो हेर। तिमीहरूलाई अघि मैले के गरेको थिएँ, यो जुन पार्ट छ नि, यो दुईटावाला एकछिन, यो दुईटावाला पार्टलाई मैले के गरेको थिएँ यहाँ जोडेको थिएँ भाइ बहिनीहरू बिचकोमा, हो किन भन त? प्लिज माइक म्युट गर त। हेलो भाइ, को छौ भाइ बहिनी होइन? अर्को क्वेसनमा मैले यहाँ युज गरेको थिएँ भाइ बहिनीहरू। यहाँ यदि मैले युज गरेँ भने, यो अब यो केसमा लङ्गेस्ट चेन यो पनि हुन जान्छ र यो पनि हुन जान्छ, खासै फरक परेन, जुनले पनि इथाइल लिँदा हुन्छ होइन। सो लङ्गेस्ट चेन यो केसमा चाहिँ फरक हुन्छ र मैले जुन तिमीहरूलाई यो केस पढाएँ यो फरक केस हो। सो तिमीहरूले चाहिँ अब चिन्न पर्यो। ओके, अब हामी अर्को टाइपमा जान्छौँ भाइ बहिनीहरू। यो हामीले अब अल्किनको बारेमा मैले तिमीहरूलाई गरेँ, अब हामी अल्किनमा जान्छौँ अलिकति। CH CH double bond CH2। Okay, अल्किनलाई naming गर्दाखेरि भाइ बहिनीहरू केही पनि तिमीहरूले खासै ध्यान राख्नु पर्दैन। जस्ट तिमीहरूले यति ध्यान राख्नुपर्ने हुन्छ कि जुन तिमीहरू डबल बन्ड छ त्यो डबल बन्ड जहिले पनि लोएस्ट पोजिसनमा आउनुपर्छ। जस्तै तिमीहरूले यसलाई नेमिङ गरेर दुई किसिमले गर्न सक्छौ, एउटा 1 2 3, यसमा डबल बन्ड तिमीहरूलाई सेकेन्ड पोजिसनमा आइरहेछ। अर्को तरिकाले तिमीहरूले गर्न सक्छौ भाइ बहिनीहरू, अर्को तरिकाले तिमीहरूले नेमिङ गर्न यताबाट, जसमा हामीले 1 2 3, यताबाट तिमीहरूको डबल बन्ड जहिले पनि 1 पोजिसनमा आयो। ओके, मतलब कि तिमीहरूको लोएस्ट कुन हो, 1 भयो। सो तिमीहरूले 1तिरबाट नम्बरिङ गर्न सक्यो। अब 3वटा कार्बन छ भनेपछि 3वटा भनेपछि के हुन्छ हामीलाई प्रप भन्ने हुन्छ। तिमीलाई इन हुन्छ किनभने डबल बन्ड छ, सो तिमीहरूले इन युज गर्नुपर्ने हुन्छ। यसमा तिमीहरूले एउटा एक्स्ट्रा कुरा याद राख्ने भयो भनेहरू कि तिमीहरूले डबल बन्डको केसमा पोजिसन देखाउनु पर्ने हुन्छ। ओके, तर यो डबल बन्डलाई यहाँ राख्दा पनि एउटै नाम आउँछ नि त, नम्बरिङ उल्टो भइहाल्छ, नाम प्रोपिन नै आउँछ, त्यसैले हामी पोजिसन देखाउँदैनौँ, मात्र प्रोपिनमा हामी पोजिसन देखाउँदैनौँ, अरू सबैमा पोजिसन देखाउनु पर्ने हुन्छ। म अर्को क्वेसन दिन्छु तिमीहरूलाई, CH3 CH2 CH double bond CH2, यसलाई तिमीहरूले नेमिङ गर्दा भाइ बहिनीहरू पोजिसन दिएर double bond 1 position 1 ene लेख्नुपर्ने हुन्छ तिमीहरूले लास्टमा। गर त
ब्युटिन।
Butane.
Position तिमीहरूले भनेन पनि।
Butane. Butane.
Position कसैले पनि तिमीहरूले भनेनौ, म कति रिपिट गरिरहेको छु हेर त। यसको नाम भन, यसको पनि नाम भन, माथि भन, तल पनि नाम भन। हेर हेर हेर, ट्राई गर ट्राई गर।
यो त ब्युटिन हो।
सुनिएन भाइ, अलिकति राम्रो भन त क्लियरली।
ब्युटिन।
तिमीलाई म फेरि पनि भन्दैछु, यसको नाम ब्युटिन त हो, यसको पनि नाम ब्युटिन नै हो क्या। अब तिमीले यसमा डिफरेन्स डबल डिफरेन्स छ क्या, कति पोजिसनमा हामीलाई नम्बरमा, मतलब यसलाई अब ब्युट 1 इन लेख्नुपर्छ क्या। यो भन त यसमा के लेख्नु अब?
2 in.
यसमा हामीले ब्युट भनेर हामीले लेख्नुपर्ने हुन्छ।
2 E.
अब हामीले अर्को फेरि गर्छौँ।
1,
अब तिमीहरूले गर्न सक्छौ, कसैले ट्राई गर त।
2, 3,
1 in.
म नम्बरिङ लाइक गरिदिन्छु ल।
Hex 1 comma 3 in.
1,4 हुन्छ, 1,4 डाई इन हुन्छ यसमा। दुईटा भइसकेपछि के हुन्छ, डाई इन युज हुन्छ। ओके, 1,4 चाहिँ हेक्स तिमीहरूको नाम हो। एकदम वेल डन होइन, राम्रो ट्राई गर्यो। अब हामी अर्को क्वेसन हेर्छौँ। अब अलिकति हामी एडभान्स हेर्छौँ। CH3 CH CH3 CH2 CH double bond CH CH3 naming गरेको भाइ बहिनीहरू
1, 2, 3,
Hept 2 in. Hept 2 in.
Mic mute गर त। हेलो, कसको आवाज आइरहेछ? ओके र
8, 2,
Hept 2 in.
Okay, यस्तो केसमा के हुन्छ भन्दाखेरि तिमीसँग हेप टु इन छ, ओके तिमीले भन्यो होइन, जस्तै 1 2 3 4 5 6 यो छवटा मात्रै छ नि त भाइ बहिनी यसमा मेन चेनमा। सो हामीले यसलाई मेन चेनमा छवटा इन्क्लुड गर्छौँ। एउटा भनेको यहाँ पनि हामीलाई के हुन्छ, प्रिफिक्समा हामीले यसलाई जान्छौँ। मतलब कि यसमा हेर त कति पोजिसनमा मिथेन आयो, 5 मिथाइल आयो, राइट।
5,
भनेपछि हेप्ट कति पोजिसनमा इन आयो, 2 पोजिसनमा इन आयो। ओके, न अब कसैले कन्फ्युजन हुनसक्छ, मैले अघि भनेको थिएँ कि यसलाई लोएस्ट राख्ने, अहिले मैले भने यसलाई लोएस्ट राख्ने। सो तिमीहरूले प्रायोरिटी याद राख भाइ बहिनीहरू। प्रायोरिटी जहिले पनि यस्तरी याद राख्ने कि पहिला फङ्सनल ग्रुपलाई लोएस्ट राख्न ट्राई गर्ने, फङ्सनल ग्रुप छैन भने हामीले जहिले पनि डबल बन्डलाई ट्राई गर्ने हो, त्यसपछि ट्रिपल बन्डलाई ट्राई गर्ने हो, र त्यसपछि बल्ल हामी आउँछौँ ब्रान्चतिर। ओके, त्यसपछि हामी हेर्छौँ कि ब्रान्चलाई लोएस्ट पोजिसन जाओस् भनेर हामी हेर्छौँ। ओके, सो यतिसम्म कन्फ्युजन? हेलो, यतिसम्म कसैले कन्फ्युजन छ?
छैन।
ओके, अब हामी जान्छौँ अर्को क्वेसनतिर भाइ बहिनीहरू। डबल बन्ड, अब हामी ट्रिपल बन्डतिर जान्छौँ। ट्रिपल बन्ड तिमीहरूलाई गाह्रो हुँदैन किनभने तिमीहरूलाई लगभग लगभग डबल बन्ड जस्तै हो, जस्ट अलिकति मात्र फरक छ। जस्तै यसलाई नेमिङ गर्नु पऱ्यो भने सिम्पली तिमीहरूले नोमेनक्लेचर गर्छु 1 3 होइन, प्रप, त्यसपछि वाइएनई जोडिदिन्छु, सक्यो। इजी छ क्या नोमेनक्लेचर यसको पनि। त्यो डबल बन्ड जस्तो CH3 CH2 C triple bond CH, यसको गर त,
But
गर।
time.
Butyne.
But one time.
Yes, good Himanshu, good. But one yne हामीले वान वाइएनई लेख्नुपर्ने हुन्छ, हामीले पोजिसन गर्नुपर्छ। ओके, मैले के भन्थेँ, प्रपसम्म मात्र तिमीहरूले पोजिसन देखाउनु पर्दैन, प्रपभन्दा माथि पोजिसन देखाउनै पर्छ तिमीहरूले। ओके, किन यो ट्रिपल बन्ड यहाँ पनि हुनसक्छ, यहाँ भयो भने टु वाइएनई हुन्छ। सो that's why position देखाउनु पर्ने हुन्छ। बाँकी तिमीहरूले वाइएनईको सेम हुन्छ। अब हामी जान्छौँ भाइ बहिनीहरू फङ्सनल ग्रुपतिर। फङ्सनल ग्रुपको नोमेनक्लेचर कसरी गर्ने भनेर सबभन्दा पहिला हामी जान्छौँ अल्कोहलमा, बेसिक होइन। अल्कोहल हामीले नेमिङ गर्दाखेरि भाइ बहिनीहरू जहिले पनि याद राख्ने हो, हामीले अल्कानोल भनेर नेमिङ गर्छौँ। अल्कानोल भनेको के हो? अल्क भनेको हामीले जतिवटा कार्बन हुन्छ त्यो अनुसार र लास्टमा ओएल हुनुपर्छ। जस्तै कि हामीले यसलाई CH3OH यदि छ भने CH3 भनेको मिथ हुन्छ भाइ बहिनीहरू, राइट? मिथेन, यो ओएल लास्टमा जोड्नु पऱ्यो, त्यसैले मिथेनोल हो। त्यस्तै यदि तिमीहरूले CH3 CH2 CH2 OH यदि भयो भने यसको नाम भन त भाइ बहिनीहरू।
C H T C H two two.
Propanol.
Propanol.
Yes, good, perfect. यसको नाम हामीलाई प्रोपेनोल हो। अब हेर, जस्तै मैले तिमीहरूलाई के भनेको थिएँ लास्ट टाइम बन्डको केसमा कि तिनवटासम्म हामीले पोजिसन देखाउनु पर्दैन, तिनवटाभन्दा बढी देखाउनु पर्छ भने अल्कोहलको केसमा तिमीहरूले तिन अथवा तिनभन्दा बढी भनौँ अथवा दुईभन्दा बढी यदि कार्बन छ भने त्यसमा पोजिसन देखाउनुपर्छ। जस्तै CH3 CH3 छ, यसमा मैले OH राखेँ। अब यसको नाम भन त।
Propanol.
यसको नाम तिमीहरूले प्रोपेन 1 ओल 2 ओल लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू, किनभने यो सेकेन्ड कार्बनमा हामीलाई एट्याच छ र यसको केसमा हामीलाई 1 नम्बरमा एट्याच छ, त्यसैले यसलाई हामीले प्रोपेन 1 ओल लेख्नुपर्ने हुन्छ। ओके, तिमीहरूले क्लियर भयो कुरा? क्लियर भयो भने म तिमीहरूलाई अर्को क्वेसन दिन्छु। ओके, 3 CH2 CH2 OH गरिहाल्यो। यसको त तिमीहरूले
Paint, paint to
Two ol.
all.
10 10 2 ओल हुन्छ। ओके, सो तिमीहरूले पनि गर्यो। ओके, तिमीहरूले अल्कोहलबाट धेरै क्वेसन सोध्न, यस्तै क्वेसनहरू मात्र सोध्छ हामीहरू। अब अल्कोहल पढाउँदै गर्दाखेरि तिमीहरूलाई अब एकदम बेसिकली तिमीहरूलाई के भनेको खासमा इथेनोल हो। ओके, इथेनोलको बारेमा तिमीहरूलाई पछि म पढाउँछु होइन, आज बिहान भनौँ अर्को क्लासमा तिमीहरूलाई पढाउँछु इथेनोलको बारेमा। तिमीहरूलाई सोध, इथेनोलबाट तिमीहरूले दुई चारवटा टर्म्स चाहिँ याद राख। हाम्रो रेक्टिफाइड स्पिरिट भन्ने आउँछ हामीहरू। रेक्टिफाइड स्पिरिट भनेको 95% अल्कोहल हामीले भन्छौँ, रेक्टिफाइड स्पिरिट हामीले भनेर भन्छौँ। अर्को हामीलाई आउँछ भाइ बहिनीहरू एब्सोल्युट अल्कोहल भन्ने आउँछ। यो भनेको के हो भन्दाखेरि 100% यदि अल्कोहल छ भने त्यसलाई हामीले के भन्छौँ, एब्सोल्युट अल्कोहल हामीले भनेर भन्छौँ। यो अल्कोहल भन्दै गर्दाखेरि यो भनेको इथाइल अल्कोहल नै हो भाइ बहिनीहरू, यसमा चाहिँ कन्फ्युज हुनु भएन है। त्यसपछि अर्को हामीलाई आउँछ पावर अल्कोहल भन्ने आउँछ। पावर अल्कोहल भनेको 20% अल्कोहल यदि युज हुन्छ भने पावर अल्कोहल। पावर किन भनेको भन्दाखेरि खासमा यो जेनेरेटरहरूमा अब अर्कै किसिमको जेनेरेटर पेट्रोलहरूसँग अल्कोहल पनि युज गरिन्छ, सो त्यसलाई हामीले पावर अल्कोहल भनेर भनेको। ओके, सो दुई चारवटा यस्तो टर्महरू चाहिँ तिमीहरूले याद राख्नुपर्ने हुन्छ। तिमीहरूले अब अल्कोहलको सक्यो। अब हामी जान्छौँ अर्कोमा, जसलाई हामीले भन्छौँ खासमा हेलाइड भनेर हामीले भन्छौँ। अब भने जति पनि फङ्सनल ग्रुप छ त्यसलाई लास्टमा लेख्ने हो, सफिक्समा लेख्ने भनेर भनेको थिएँ, राइट? अब यो हेलोजन भन्ने कुरा यस्तो कुरा हो, यसलाई हामीले जहिले पनि प्रिफिक्समै मेन्सन गर्नुपर्ने हुन्छ क्या, जहिले पनि प्रिफिक्स सुन्ने अवस्थामा पनि यसलाई हामीले प्रिफिक्समै लेख्नुपर्ने हुन्छ। फर इक्जाम्पल CH3 CH2 Cl छ भने यसको नेम गर्नु 1 2 छ भने के हुन्छ, क्लोरो, दुईटा छ भने त्यसलाई हामीले के भन्छौँ, इथेन हामीले भनेर भन्छौँ। क्लोरिनको लागि क्लोरो, ब्रोमिनको लागि हामीलाई के हुन्छ, ब्रोमो भनेर युज गर्छौँ। आयोडिनको लागि हामीले आयोडो भनेर युज गर्छौँ। सो त्यही अनुसार हामीले गर्छौँ। अब अर्को म तिमीहरूलाई दिन्छु, तिमीहरूले अब आफै ट्राई गर्नुपर्ने हुन्छ। एल याद राख्ने भयो भने पोजिसन ल ट्राई गर्ने डेटामा लेख्नलाई। ओके, ल यसको ट्राई गर त।
याद राख्ने, जहिले पनि प्रिफिक्समा राख्ने हो। अब म तिमीहरूलाई नाम लिएर सोध्छु ल, तिमीहरू कोही एक दुईजना बाहेक कोही मात्र बोल्छ होइन, त्यस्तो त भएन। यो सुसामाङ भन्ने भाइ, तिमी यसको एन्सर भन मलाई, एटलिस्ट ट्राई गर, राइट नै हुनुपर्छ भन्ने छैन।
हजुर।
यसको एन्सर भन्, ट्राई गर त तिमी। हिमांशु, तिमी आफ्नो माइक म्युट गरिहाल त एकचोटि, किनभने डिस्टर्ब हुन्छ, बोल्ने बेलामा चाहिँ मात्रै खोल्ने।
एकछिन। त्यो बिचको सिएल हो।
यो सिएल हो माथिको चाहिँ,
मुनिको त्यो मुनिको।
मुनिको सिएच हो भाइ।
ब्युटाइल क्लोरेट अनि क्लोरोब्युटिन।
यस यस, क्लोरोब्युटेन एकदम राइट आन्सर भन्ने तिमीले।
क्लोरोब्युटेन।
तर यसमा एउटा कुरा मात्र इम्प्रोभाइज गर, यसमा पोजिसन लेख्ने ट्राई गर। जस्तै कि यसलाई नम्बरिङ गऱ्यो भने यसलाई 2 पोजिसन आउँछ भने यसलाई हामीले के भन्छौँ, 2 क्लोरो ब्युटेन हामीले भनेर भन्छौँ।
क्लोरो ब्युटेन।
एकदम पर्फेक्ट गर्यो तिमीले।
हस्।
अब हामी अर्को question, CH3 CH2 CH Cl CH Cl CH3। Okay, दुईवटा छ भने तिमीहरूलाई पनि थाहा छ मैले के भनेको थिएँ, डाई थप्ने र पोजिसन दुईवटा डेटामा लेख्ने हो। यसको एन्सर मलाई कसले भन्छ भन्दा नवीन गुप्ता। नवीन गुप्ता, नवीन गुप्ता। यो क्लासमा छिरेर तिमीहरू बाहिर गइहाल्छौ, त्यो भएन है, तरिका भएन पढ। अर्को नेक्स्ट स्तुति। ल स्तुति, ट्राई गर त एन्सर। यो क्वेसन रङ भयो भने मतलब छैन, यहाँ कसैले तिमीलाई हेर्न आएको छैन होइन, जस्ट तिमी एन्सर ट्राई गर, ट्राई गर पहिला त। हेलो हेलो, कोही पनि एक्टिभ छैन त हौ, क्लासमा छिरेर बाहिर त गएको छैनौ नि तिमीहरू। ओके, अरू
इन्ट्र्याक्ट गर्ने है, मैले स्टार्टिङमै भनेको थिएँ तिमीहरूको हरेक क्लासमा इन्ट्रेक्टिभ हुनुपर्छ क्लास मात्र टिचरले आफ्नो तिरबाट।
बोल्न गाह्रो लागिरहेको छ भने मेसेज गर्दा हुन्छ तिमीहरूले, केही त्यस्तो गाह्रो।
तिमीहरू बुझिरहेको थिएनौ भने एटलिस्ट सोध, एटलिस्ट ट्राई गर्ने हो कि। तिमी अहिले हिजो त्यत्रो सम्झायो तिमीहरूको सेन्ट जेभियरको इन्टरभ्यूमा फेरि बोलेन भने इक्जाम क्र्याक गरेर पनि केही हुँदैन है। तिमीहरूको सबै जति प्र्याक्टिस हुन्छ यहीँ गर्नुपर्ने हुन्छ। अनि इङ्ग्लिसमा पनि सोधिरहेको छैन, नेपालीमै सोधिरहेको छ होइन, एटलिस्ट बोल।
मैले नोमेनक्लेचरमा धेरै फोकस गरेको किनभने भाइ बहिनीहरू तिमीहरूले पछि मेडिकलको पनि इन्जिनियरिङको इन्ट्रान्स दिन्छौ भने यही क्वेसन सोध्छ क्या तिमीहरूलाई, यस्तै क्वेसनहरू सोध्छ, इजी इजी।
म ट्राई गरौँ।
के नाम थियो हिमांशु, एन्सर दिइरहेको छु म, अरूलाई भन्दैछु बोल्दैन। मनोज शाह,
Chloro pentane.
Chloropentane direct भन्न मिल्दैन भाइ। हेर यसमा नम्बरिङ गऱ्यो भने तिमीले दुई ठाउँ क्लोरो छ भनेपछि 2 3 डाइक्लोरो आउँछ, बुझ्यौ नि? अनि त्यसपछि पेन्टेन हुन्छ। सो त्यसरी तिमीहरूले भन्नुपर्ने हुन्छ। ओके, पोजिसन स्पेसिफाई गर्ने हो, दुईवटा छ भने डाई लेख्ने, तिनवटा छ भने ट्राई लेख्ने हो। ओके, अब हामी एउटा अझै क्वेसन ट्राई गर्छौँ, त्योभन्दा बढी टाइपको तिमीहरूलाई मिल्दैन अहिले चाहिँ यो लेभलमा होइन। यो यसको मलाई एन्सर भन त, यसको हिमांशु तिमी ट्राई गर, ट्राई गर्दै फेरि। हेलो हिमांशु,
Two sir, two chloro
हजुर हजुर ट्राई गर। यस यस, ट्राई गर, ट्राई गर।
मिथाइल
अरे अरू त्यसपछि
butane.
Butane, yes, 2 chloro 3 methyl butane यसको एन्सर हो।
यस, तिमीहरूले एकदम राम्रो ट्राई गरिरहेको छौ होइन, तर यो क्लासमा छिरेर तिमीहरूले इन्टरेक्ट चाहिँ गर्नु पऱ्यो है। यदि तिमीहरूलाई गाह्रो लागिरहेको छ भने तिमीहरूले सिधै मेसेज गर्दा नि हुन्छ। तिमीहरूले सिधै भन म मेसेज गर्छु दाइ भनेर, त्यस्तो कुनै ठुलो कुरो भएन। तर तिमीहरूले आएको छ भने तिमीहरूले पढ्ने हो, टाइमलाई युटिलाइज गर्ने हो। ओके, अब हामी फङ्सनल ग्रुपमा अरू हामी जान्छौँ, कार्बोक्सिलिक एसिडमा जान्छौँ। कार्बोक्सिलिक एसिडलाई हामीले नेमिङ गर्दाखेरि जहिले पनि लास्टमा ओइक एसिड भनेर जोड्छौँ भाइ बहिनीहरू। जस्तै कि CH3COOH छ भने यसमा कार्बन कतिवटा छ भाइ बहिनीहरू? दुईटा। मतलब कि के हो, इथेन हुन्छ, ओइक एसिड लास्टमा जोडिदिने हो, इथेनोइक एसिड हामीले भनेर भन्छौँ। अब कार्बोक्सिलिक एसिडमा तिमीहरूले कहिले पनि पोजिसन देखाउनु पर्दैन भाइ बहिनीहरू, नेभर। कार्बोक्सिलिक एसिड भनेको टर्मिनल हो होइन, फङ्सनल ग्रुप, त्यसैले हामीले कहिले पनि देखाउनु पर्दैन। र कार्बोक्सिलिक एसिडको जुन कार्बन छ त्यसलाई चाहिँ पनि 1 नम्बर दिने हो। ओके, सो नम्बरिङ गर्दाखेरि यो चाहिँ ध्यान राख्नुपर्ने कुरा हो। अर्को छ तिमीहरूलाई CH3 CH2 CH2 COOH। यसको मलाई ट्राई गर त एकजनाले, यसको ट्राई गर्छ कसले भन्दाखेरि तिमीहरूलाई मोहम्मद साहिल। मोहम्मद साहिल, यो एक्टिभ भएन कि यो तिमीहरूको भएन, एटलिस्ट एन्सर गर भाइ। हेलो मनोज, सरी मनोज भन्छु, मोहम्मद साहिल।
यो भिभो र टेक्नो KL4, तिमी रिनेम गर त भाइ। को को हो दुईजना, आफ्नो एक्चुअल नाम हाल। यो रिनेम गर्ने अप्सन आउँछ है, क्लिक गरेर त्यो नाम चाहिँ चेन्ज गरेर राख। जहिले पनि क्लासमा इन्ट्री गर्ने बेला आफ्नो आफ्नो जुन एक्चुअल नेम छ त्यो चाहिँ राखेर इन्ट्री गर है।
कृति सिंह, यसको एन्सर देऊ त बहिनी, ट्राई गर त।
Butanoic acid.
यस, ब्युटोनिक भन्दा नि ब्युटेनोइक भन्ने तिमीहरूले बेटर हुन्छ होइन। यहाँ डबल बन्ड छैन नि त, त्यसैले एनले लाउँदा हुन्छ। डबल बन्ड हुन्छ भने ब्युटिन भन्ने हामी युज गर्छौँ। ओके, सो तिमीहरूले कार्बोक्सिलिक एसिड पनि नेम गर्न सक्यौ। कार्बोक्सिलिक एसिडमा तिमीहरूलाई क्वेसन अलिक फरक सोध्न सक्छ भाइ बहिनीहरू। जस्तै what is IUPAC name of formic acid तिमीहरूलाई सोध्छ। तिमीलाई स्ट्रक्चरहरू केही पनि सोध्दैन। अब यहाँ तिमीहरूलाई सोध्छ मिथेनोइक एसिड, इथेनोइक एसिड हामीले भनेर भन्छौँ, प्रोपेनोइक एसिड भनेर भन्छ, अर्को भनेको तिमीहरूलाई ब्युटेनोइक एसिड भनेर भन्छ। यसको एन्सर कसैले दिन सक्छ मलाई?
Ethanoic acid.
Ethanoic acid. Okay, म तिमीहरूलाई अलिकति भनिदिन्छु। इथेनोइक एसिड भनेको के हो? मिथेन भन्छ कि एउटा कार्बन र कि HCOOH हामीले तिमीहरूलाई के भन्छौँ?
Methanoic.
मिथेनोइक एसिड। यसलाई नै हामीले फर्मिक एसिड भनेर भन्छौँ। सो मिथेनोइक भनेको के हो? Formic acid. Ethanoic acid भनेको के हो? दुईटा कार्बन, मतलब यसमा हामीलाई CH3COOH भन्छ। यसलाई अर्को भाषामा तिमीहरूले एसिटिक एसिड भनेर भन्छौ। एसिटिक एसिड कहाँ पाउँछ? भिनेगरमा पाउँछ। यो तिमीहरूलाई मैले फर्स्ट एसिड बेस सल्टमा पढाएको थिएँ। यो एसिटिक एसिड भिनेगरमा पाउँछ। ओके, अर्को तिमीहरूलाई अर्को आउँछ भाइ बहिनीहरू, अर्को एसिड आउँछ। म के के नामहरू भन्छु है, कमन नेम र आइयुपिएसी नेम सोध्दाहरू। जस्तै तिमीहरूलाई आउँछ, तिमीहरूलाई अर्को ल्याक्टिक एसिड आउँछ। ल्याक्टिक एसिडको नाम चाहिँ के हुन्छ भाइ बहिनीहरू? 2 हाइड्रोक्सी प्रोपेनोइक एसिड हुन्छ यसको एन्सर। यो अलिकति यादै गर्नुपर्ने हुन्छ खासमा। यसको स्ट्रक्चर तिमीहरूलाई मैले बनाइदिनु पर्यो भने यस्तो हुन्छ, यसमा CHOH COOH हुन्छ। ओके, सो स्ट्रक्चर यस्तो हुन्छ। सो 2 हाइड्रोक्सी प्रोपेनोइक एसिड हुन्छ। तिमीहरूले टिकट याद राख्ने, दुई तिन मात्र याद राख्नुपर्छ, धेरै तिमीहरूले याद राख्नु पर्दैन। ओके, सो अब हामी नोमेनक्लेचरबाट हामी बाहिर निस्किन्छौँ। कुनै जुन जुन नोमेनक्लेचर सोध्छ त्यो हामी अरूबाट जान्छौँ, अब प्र्याक्टिस गर्छौँ अलिकति। यहाँ हेर त, यो सब सजिलो सजिलो क्वेसनहरू छ, ट्राई गर। 1 नम्बरको ट्राई गर त।
Methane.
Methane C.
Methanol.
Methane, methane, methane.
Methane. C answer हुन्छ।
ओके, म Methane an भनेको के हो?
Methane.
Single bond. Okay, myth भन्ने बित्तिकै एन नै हुन्छ, यसमा डबल बन्ड हुने कुरा आउँदैन, मिथिन हुनै सक्दैन, ट्रिपल बन्ड हुनै सक्दैन। ओएल भनेको अल्कोहल हुनुपर्छ, यसमा छँदै छैन। यसको फिक्स आन्सर मिथेन हो। नम्बर 2 ट्राई गर भाइ बहिनीहरू।
Propane, propane.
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 यस, यसको एन्सर प्रोपेन हो। ब्युटेन भनेको चारवटा हुनु पर्यो, यसमा दुईवटा हुनु पर्यो, यसमा पाँचवटा, चारवटा छ, यसो तिनवटा छ, प्रोपेन हो। अब यसको नाम भन त, यसको यो ब्राकेटमा हुनुपर्छ खासमा, यो माथि लेखेको यसलाई यसरी
Isobutane.
Isobutane.
यसको आइपिसी नेम ट्राई गर न, कमन नेम त
D number, both B and C.
अरू अरू सबैले ट्राई गर।
Both B and C.
Yes, answer, यसको answer both B and C हो। त्यसले गर्दा नम्बरिङ गर्दाखेरि 2 मिथाइल प्रोपेन आउँछ, यो पनि हो, यो पनि हो। न अर्को यसको ट्राई, यो फेरि पनि तिमीहरूलाई सजिलो बनाइदिन्छु अलिकति, मलाई माथि यसरी लेख्नु।
2 methyl
A
A number.
butane.
A number.
Yes, sir. Yes, number.
2 methyl butane.
यसको एन्सर ए नम्बर हुन्छ। यो 5 नम्बर तिमीहरूले ट्राई गर त अलिकति।
C number. 2,2 dimethyl propane.
यसलाई मैले अलिकति कम्प्लिकेटेड स्ट्रक्चर म तिमीहरूलाई बनाइदिन्छु होइन। यस्तो हो खासमा यसको स्ट्रक्चर। ल अब तिमीहरूलाई सजिलो हुन्छ सबैले।
B number.
2,2 dipropane.
Okay, खासमा यो क्वेसन अलिकति दुईवटा एन्सर राइट छ यसमा, हेर होइन। एउटा त यो पनि ठिक छ होइन, 2,2 डाइमिथाइल प्रोपेन, र यसलाई नियोपेन्टेन पनि भन्छ। ओके, यो यसमा दुईवटा एन्सर राइट छ। तर यसमा के हेर्ने भन्दाखेरि यसमा आइपिसी नेम भनेको छ राइट, त्यसैले हामीले आइपिसी केसमा ट्रिक लाउन सकिन्छ। यदि कमन नै भएको भए नियोपेन्टेनलाई पनि लाउन मिल्थ्यो कि, अलिकति तिमीहरूले हेर्नुपर्ने हुन्छ। यो 6 नम्बर ट्राई गर त, यो 6 नम्बर ट्राई गर।
B number.
B number.
Propane 2 ene.
Prop 2 ene.
Okay, म एकचोटि भन्दैछु ल, यसलाई तिमीहरूले कसरी 2 भन्ने हो क्या भाइ बहिनीहरू, यसलाई 1 2 3 गर्न मिल्छ नि त हामीले, यसरी त लोएस्ट 1 भयो नि त, 1 is the right answer. Okay, यसमा यो कन्फ्युजन प्रोपसँग कहिले पनि खासमा 1 इन नै हुन्छ क्या, 2 इन हुनै सक्दैन। म अर्को ट्राई गर्नु तिमीहरूलाई धेरै गरौँ, यो गरौँ, फर्स्ट नम्बर गर त, आउँछ हौ सबैले।
दिया पुता।
यो
Ethanol.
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 Ethanol. B number.
B number.
यो माइक कसको घरको आवाज आइरहेछ, please. Hello Anis, please mute yourself. Hello Anisa, please mute yourself. Okay, अर्को हामी क्वेसनतिर जान्छौँ। यसको एन्सर चाहिँ इथेनोल हो होइन, यसमा कुनै शङ्कै भएन। यो अर्को हामी ओके, अर्को मैले तिमीहरूलाई एउटा कुरा भाइ बहिनीहरू होइन, जस्तै यो तिमीहरूले हेरेको छ यसको स्ट्रक्चर के छ, CH2 COOH OH, यो यस्तो भनेको यसलाई खास कार्बोनिक एसिड भन्छ होइन। यसमा तिमीहरूले खासै यसमा तिमीहरूले याद राख्नुपर्ने छैन। अर्को COH र COH भन्ने हुन्छ, यसलाई अक्जालिक एसिड भन्छ। यो बहुत एकदम यदि सोध्न खोज्यो भने मात्र सोध्न सक्छ, अलिकति जान राख। यो अक्जालिक एसिड, यसलाई हामीले म्यालोनिक एसिड हामीले भनेर भन्छौँ। ल्याक्टिक एसिड मैले तिमीहरूलाई अघि भने। ओके, यसको एन्सर तिमीहरूलाई मै भनिदिन्छु, म्यालोनिक एसिड हो। यो अलिकति यस्तो नसोध्नु प्रोबेबली, तर आउनु सक्छ। यो 15 नम्बर ट्राई गरेर मैले तिमीहरूलाई भनेको एन्सर हो त, मैले तिमीलाई
CH3 CH2 COO.
Mute गरेर क्वेसन।
Propanoic acid.
Okay, म तिमीलाई अलिकति फेरि पनि भनिदिन्छु। यो OH भनेको यस्तो रहेछ है, OH।
A number.
ए नम्बर हुँदैन, यो रङ एन्सर छ। अर्को ट्राई गरेर तिमी भनिदिए अलिकति।
Glycolic acid.
खासमा यो भनेको ल्याक्टिक acid हो, यसको ल्याक्टिक एसिड हो, तर यो क्वेसनमा पनि अलिकति इरर छ, हेर्नुपर्ने हुन्छ।
D number हुन्छ।
र आइपिएसी नेम भनेको छ तर ल्याक्टिक एसिड दिएको छ, कमन नेम हो खासमा यो। ओके, क्वेसनको नि इरर छ यहाँ, तर यसको एन्सर चाहिँ ल्याक्टिक एसिड हो। यसको आइपिसी नेम कसैले भन्न त मलाई?
ट्राई गर त। मलाई।
Hydroxyl propanoic acid.
Yes, 2 hydroxy propanoic acid is the right answer. यदि कौन बनेगा करोडपति भएको भए तिमीलाई प्राइज पनि दिन्थ्यो होला होइन, तर you tried best, good. Okay, so अरू हामी पछि होइन, त्यसको ठुलो कुरा भएन। ल ओके, सो आजको लागि हामीले पुरै आजको पुरै क्लास हाम्रो आइपिसी नेमिङमा भएको छ होइन। मैले यो क्लास पुरै एउटा क्लास मैले तिमीहरूलाई आइपिसी किन पढाएँ भन्दाखेरि एकदम धेरै इम्पोर्टेन्ट टपिक हो भाइ बहिनीहरू। यो तिमीहरूले बुझ्दैन भने पछि तिमीहरूलाई 11 12 पनि गाह्रो हुन्छ। 11 12 के भनौँ, पुरा त्योभन्दा पछि पनि तिमीहरूलाई गाह्रो हुन्छ। Okay, so carbon and its कम्पाउन्डको आज हामी the and गर्छौँ। अरू हामीलाई इथेनोल, अर्को इथेनोल, सोप, डिटर्जेन्ट यिनीहरूको बारेमा छ। यिनीहरूको बारेमा हामी क्वेसन प्र्याक्टिस गर्दाखेरि म त्यही तिमीहरूलाई भनिदिन्छु, किनभने त्यसको बारेमा डिटेलमा चाहिँदैन।
गर्मी लगे गर्मी लगे।
Please mute yourself, तिमीहरूलाई चाहिँदैन। सो त्यसको बारेमा हामी क्वेसनसँगै हामी प्र्याक्टिस गर्छौँ। ओके, सो हामी अबको जुन नेक्स्ट क्लास छ त्यसमा हामी म्याक्सिमम् क्वेसन प्र्याक्टिस गर्न ट्राई गर्छौँ। मैले तिमीहरूलाई अहिलेसम्म पढाएको टपिक हो कुन कुन मैले पढाएको छु भन त कसैले मलाई? एसिड बेस पढाएको छ, ल्याङ्ग्वेज अफ केमिस्ट्री पढाएको छ, र अर्को मैले कार्बन कम्पाउन्ड्स पढाएको छु, राइट? तिमीहरूको ग्रुपमा एउटा म के भन्छ त्यसलाई क्विज जस्तो बनाएर म तिमीहरूलाई पठाउँछु, बुझ्यौ? त्यो क्विज यो सबै क्वेसनहरू इन्क्लुड हुन्छ तिनटै च्याप्टरबाट। यो सबै क्विज तिमीहरूले ट्राई गरेर त्यो सबमिट गर्नुपर्ने हुन्छ। आज नभए भोलिसम्ममा तिमीहरूले त्यो क्विज भरिहाल्नुपर्छ। ओके,
हुन्छ।
सबैजनाले मलाई एन्सर चाहियो है त्यो क्विजमा चाहिँ। यो होइन कि एउटाले भरेको छ एउटाले भरेको छैन। 24 जना छ अहिले लगभग, मलाई लगभग चाहियो।
क्विज कहाँ पाउँछ त्यो?
त्यो क्विज म त्यो ग्रुपमा पठाइदिन्छु, त्यो लिङ्क म पठाइदिन्छु, त्यसरी गर्ने।
हुन्छ हुन्छ।
ओके, सो आजको लागि यति थियो। अब अर्को हामीसँग टिचर अब रेडी हुनुहुन्छ।
आनन्द, यो के भन्छ नोट्स चाहिँ पठाइदियो है।
हजुर,
अनि के भन्छ अरमानको पनि नोट हिजोको बाँकी थियो होइन, त्यो दुइटै नोट चाहिँ पठाइदियो।
भइहाल्छ। ए हुन्छ, म।
एकछिन यो क्लास नेक्स्ट मैले राजनलाई भने म राजनलाई इन्भाइट गरिहाल्छु। हुन्छ, म रेकर्डिङ अफ गर्छु त्यसो।